नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि.लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली। यहाँ प्रत्येक आइतबार 10 बजेदेखि चङ्गाई कार्यक्रम सुरु हुन्छ। कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ है। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि हो, केही फरक पर्दैन। हामी सबैलाई परमेश्वरले निको पार्नुहुन्छ। आमेन। आजको वचन छ, 6 कार्यहरूको निम्ति तेलले अभिषेक जरुरी है। 6 कार्यको निम्ति तेलको अभिषेक जरुरी हुन्छ है। कुन कुन कार्यको लागि तेलको अभिषेक चाहिन्छ त भन्ने विषयमा हामी हेर्नेछौँ। आमेन। पहिलो अभिषेक सेवकाको लागि है। हामी परमेश्वरको सेवा गर्नेहरूले सेवकाको लागि अभिषेक चाहिन्छ। जुन अभिषेक बिना सेवकाई गर्न सक्दैन। केही समय जबरजस्ती सेवकाई त गर्छन्, केही महिनापछि केही समयपछि त्यो फर्किहाल्छ है। किन दुष्टले त्यहाँ काम गरेको हुन्छ, किन उसले अभिषेक गरेको हुँदैन, तेलको अभिषेक भएको हुँदैन। यसकारण अभिषेकको जरुरी छ। प्रस्थान 30:22 देखि 31 सम्म छ, तर म 30 र 29 हेरौँ अहिले है। प्रस्थान 30:22 देखि 31 सम्म तपाईँ हेर्न सक्नुहुन्छ। हारून र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूलाई पुजारी पदमा मेरो सेवा गरून्। तेलले अभिषेक गरेर मात्रै मलाई सेवा गर्नको निम्ति तेलले अभिषेक गर्नु भनेर चाहिँ प्रभुले भन्नुभएको छ। 29मा यसरी तिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र हुन्, जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। आमेन। जब हामी त्यसले अभिषेक गर्यो भने अरू कुनै अशुद्ध कुराहरूले हामीले छोयो भने त्यो नै पवित्र हुनेछ। हामी अशुद्ध अपवित्र हुने होइन, त्यो अशुद्ध नै पवित्र हुनेछ भनेर चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ। यसकारण पहिलो अभिषेक सेवकाको लागि चाहिएको छ। आमेन। दोस्रो अभिषेक पाप क्षमाको लागि है। यो पाप क्षमाको लागि चाहिँ पहिलो अभिषेक हुनुपर्ने हो हिसाबले है। तर हाम्रो उद्देश्य चाहिँ पहिला सेवकाई भएको हुनाले पहिला सेवकाईको निम्ति तेलको अभिषेक चाहिएको हो, अनि पाप क्षमाको निम्ति दोस्रोमा। मेरो विचारले राखेको है यो है, मेरो विचार, तपाईँ आफै सोच्नुहोस् सही हो या गलत हो। पहिलो हाम्रो उद्देश्य नै सेवकाई हो, यसकारण हाम्रो सेवाको लागि तेलको अभिषेक चाहिन्छ भने दोस्रो चाहिँ पाप क्षमाको लागि। लेवी 14:18 हेरौँ। लेवी 14:18, पुजारीहरूले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध पार्नुपर्नेको टाउकोमा लगाइदेऊन् अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। हालेलुया। हामीले अभिषेक गरेर दिँदा, त्यसले अभिषेक गरिदिँदा प्रायश्चित गरिदिनु पर्दछ, उसको पापहरूलाई क्षमा मागिदिनु पर्दछ। जुन व्यक्तिले अभिषेक गरिदिनुहुन्छ उसले पनि क्षमा त माग्छ, र पनि हामीले त्यो काम गर्नुपर्दछ। किनकि यूहन्ना 20:23 के भन्छ, जसको पाप तिमीहरू क्षमा गर्छौ त्यो क्षमा हुन्छ, र जसको पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। अनि मत्तीको पुस्तक पनि के भनेको छ, तिमीहरूले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, तिमीहरूले पृथ्वीमा जे फुकाउने त्यो स्वर्गमा फुकाइनेछ। अब हामीले ती मानिसहरूको जो छ पाप क्षमा गराइदियो भने त्यो क्षमा हुन्छ है। हामीले क्षमा गरिदिएनौँ भने स्वर्गमा पनि क्षमा हुँदैन। त्यसकारण हामीले उहाँको पाप क्षमा गरिदिनुपर्छ र त्यसले अभिषेक गरेर। आमेन। तेस्रो अभिषेक राजा हुनलाई अर्थात् शासन चलाउन, नेतृत्व गर्नलाई है। म पास्टर हुँदा पनि, मैले पास्टर अभिषेक गर्दा पनि मलाई तेलद्वारा प्रभुले त तेलले स्वर्गीय तेलले अभिषेक गर्नुभयो भयो, तर मलाई संसारको पनि एउटा दर्शनद्वारा मलाई प्रभुले भन्नुभयो, म तँलाई अभिषेक गर्नलाई एउटा अगमवक्ता पठाउँदैछु। जुन व्यक्ति मैले चिनेको पनि थिएन, देखेको पनि थिएन, दर्शनद्वारा नै तिनी पाएँ र तिनी आयो र मलाई अभिषेक गरिदिनु भयो। र अनि त्यस दिनदेखि मैले प्रभुको काम सुरु गरेँ। 1 सामुएल 16:13, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लाग्यो। हालेलुया। दाउदलाई राजा अभिषेक हुनलाई पनि सामुएल अगमवक्ता पास्टरलाई बोलाएको थियो। अनि उहाँले चाहिँ जब जुन दिनदेखि तेलले अभिषेक गर्नुभयो त्यस दिनदेखि के गर्यो त, परमप्रभुको आत्मा उहाँमाथि आउनुभयो र उहाँले सबै कुरा गर्न सक्नुभयो।
हरेक देशलाई, हरेक जनतालाई नेतृत्व गरेर उहाँले चलाउन सक्नुभयो। आज तपाईँ पनि घरको जग्गाको जुनसुकै भनौँ न एउटा पदमा नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईँले पनि अभिषेकको खाँचो छ। तेलको अभिषेकले तपाईँ शुद्ध पारिन्छ, तेलको अभिषेकले तपाईँले शक्ति दिन्छ र नेतृत्व गर्न सक्षम तुल्याउँदछ। आमेन। चौथो अभिषेक, शत्रुमाथि विजय हुनको लागि पनि तेलको अभिषेक चाहिन्छ है। शत्रुमाथि विजय हुनको निम्ति पनि तेलको अभिषेक चाहिन्छ। भजन सङ्ग्रह 23:5 हामी हेरौँ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। हालेलुया। है, शत्रुहरूको सामुन्ने विजय हुनको निम्ति, शत्रुलाई विजय हुनको निम्ति पनि उहाँले चाहिँ के गर्नुहुन्छ, भोज तयार पार्नुहुन्छ। अनि तपाईँले मेरो शिर चाहिँ के हुन्छ, तेलले अभिषेक गर्नुहुन्छ होइन। शिरले तेलले अभिषेक गरेर र चाहिँ तपाईँले मेरो कचौरा भरिएर पोखिन्छ भन्छ है। आत्मा शक्ति आत्माले भरेर पोखिन्छ र शत्रुमाथि हामी विजय हुनको निम्ति पनि तेलको अभिषेक चाहिन्छ। अब पाँचौँ अभिषेकलाई हामी हेरौँ। पाँचौँ अभिषेक चाहिँ चङ्गाइ पाउनको निम्ति अथवा तपाईँ रोगी बिमारहरूबाट पूर्ण रूपमा छुटकारा पाउनको निम्ति पनि तेलको अभिषेकको खाँचो छ। तेलको अभिषेक बिना तपाईँको चङ्गाइ कार्यक्रम अथवा चङ्गाइ सफल हुँदैन। वचनले भन्दछ है, मैले भनेको होइन। जब मैले पनि ती कामहरू गर्थेँ अनि तेलको मलाई अभिषेक गर्न मलाई दर्शनद्वारा प्रभुले सिकाउनु भयो कसरी तेल अभिषेक गर्ने, अभिषेकको तेल कसरी बनाउने, म आफै घरमा बनाउँछु है। अनि त्यस कारण मैले प्रभुले सिकाएको भन्नु मैले गरेँ। मर्कुस 6:13 हामी हेरौँ। मर्कुस 6:13, तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। हालेलुया। तेलले भूतहरू पनि निकाले र तेलले अभिषेक गरेर के गरे त, रोगी बिमारलाई पनि निको पारे भनेर भन्नुभएको छ। त्यसले छुटकारा पाउँछ। तेलको अभिषेकले अशुद्धताहरू सबै जान्छ। त्यसरी याकुब 5:14-15 पनि हामी हेरौँ। याकुब 5:14-15 के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हालेलुया। तेलले हामीले अभिषेक गरेर प्रार्थना गरिदिँदा उसले पाप गरेको छन् भने पनि क्षमा हुन्छ। यसकारण तेलको अभिषेक जरुरी छ रोगी बिमारहरूलाई निको पार्नको निम्ति, छुटकारा चङ्गाइ पाउनको निम्ति। अब हामी छैठौँ र अन्तिम अभिषेक हेरौँ है। छैठौँ अभिषेक चाहिँ घरको जग राख्दा वा उद्घाटन गर्दा पनि तेलको अभिषेक चाहिन्छ। उत्पत्ति 28:10 देखि 22 सम्म हेरौँ। त्यसमध्येमा म 18, 19लाई मात्रै लेखेको छु है। उत्पत्ति 28:10 देखि 22 सम्म छ, तर मैले 18 र 19 मात्रै दुई पद मात्रै ल्याएको छु। याकुब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। जुन याकुब सुतिरहेको थियो सिरानी भनेर त्यहाँ चाहिँ उसले के देखेको थियो त, स्वर्गदूत चाहिँ तल ओर्लेको माथि उर्लेको उसले देखेको थियो। त्यहाँ चाहिँ परमप्रभु उपस्थित हुने ठाउँ रहेछ भनेर उनले चाहिँ ती ढुङ्गा चाहिँ त्यहाँ ठाडो बनाएर तेल राखेर त्यहाँ चाहिँ परमेश्वरलाई ढोग्ने कामहरू गरेको रहेछ। त्यसै गरी हामी उत्पत्ति 35:9 देखि 15 सम्म पनि हामी हेरौँ है। 9 देखि 15 सम्म, तर मैले 9, 14, 15 चाहिँ ल्याएको छु। 9 देखि 15 सम्म। याकुब के हो, याकुब पद्दन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घबलि चढाएर तेल खन्याए। पर त्यो चौथोको। अब 15, परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकुबले बेथेल राखे। यहाँ घरको जग राख्दा पनि हैन तेलको अभिषेक चाहिन्छ भन्ने कुरा यसले जनाउँछ। जो याकुब सुतेको ठाउँमा ढुङ्गाको सिरानी बनाएर बसेको ठाउँमा त्यो ढुङ्गा राखेर ढुङ्गा जग हालेर परमेश्वरको भवन बनाउनको निम्ति त्यहाँ उ गरेको थियो, अभिषेक गरेको तेल खन्याएको थियो। यहाँ पनि 9:15 14मा पनि परमेश्वरले 35:14मा परमेश्वरले तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घबलि चढाए र तेल खन्याए। हालेलुया। तेलको अभिषेकको खाँचो छ। अब एउटा यहाँ हेरौँ, पहिलो अभिषेक हामीले जरुरी छ सेवकाईको लागि। जुन अभिषेक बिना तपाईँले सेवकाई गर्न सक्दैन। यही त्यो सेवकाई गर्छु भन्छ 2-4 महिना तपाईँ लागिरहनुहुन्छ दरोतारले, तर त्यस पछाडि तपाईँ सेलाएर जान्छ, किनकि शैतानले आक्रमण गरिरहन्छ। जुन परमेश्वर वचन भनेको छु, ढुङ्गिने जवानमा छरेको बिउ जस्तै हुन्छ है। यसकारण तेलको अभिषेकले तपाईँले शुद्ध पार्दछ र अभिषेक जनहरूको निम्ति कुनै दुष्टले आक्रमण गर्न सक्दैन। आमेन। दोस्रो अभिषेक हाम्रो पाप क्षमाको लागि छ। हामीले तेलले अभिषेक गरेर पश्चाताप गरेर प्रार्थना गरिदिनुपर्छ र उहाँको पाप क्षमा हुन्छ। आमेन। तेस्रो अभिषेक छ राजा हुनलाई अथवा नेतृत्व गर्नलाई पनि तेलको अभिषेक हामीलाई जरुरी छ। चौथो अभिषेक छ शत्रुमाथि विजय हुनको लागि पनि तेलको अभिषेक हामीलाई खाँचो छ। हालेलुया। पाँचौँ अभिषेक छ चङ्गाइ पाउनको निम्ति, हामी रोग बिमारबाट छुटकाराको निम्ति पनि तेलको अभिषेकको जरुरी छ। छैठौँ अभिषेक घरको जग राख्दा पनि हामीलाई तेलको अभिषेकको खाँचो हुन्छ, अथवा उद्घाटन गर्दाखेरि पनि तेलको अभिषेकको खाँचो हुन्छ। राजा हुनलाई पनि तेलको अभिषेक खाँचो हुन्छ। हरेक कुरामा तेलको अभिषेकको खाँचो छ है। हामीले तेलको अभिषेक बिना हामीले केही पनि गर्न सक्दैनौँ। यसकारण अभिषेकको खाँचो छ। तपाईँलाई सेवकाई गर्न मन छ, अभिषेक गर्न लाउनुहोस् है। तेलको अभिषेक गरेर तपाईँको पास्टर गुरुबाहरूले, अगमवक्ताहरूले, गुरुजनहरूले तपाईँले तेलले तपाईँ सेवा गर्न चाहनुहुन्छ, तेलले अभिषेक गरेर लाउनुहोस् होइन। म सेवा गर्न जान्छु भने प्रार्थना गरिदिनुहोस्। तपाईँ यो नसोच्नुहोस् म सब थोक गर्न सक्छु। जबसम्म परमेश्वरको आत्मा तपाईँमा हुँदैन तपाईँले केही पनि गर्न सक्दैन। तपाईँको बलले, तपाईँको इच्छाले, जोसले काम गर्लान् 5-6 महिना, 1 वर्ष, त्यसपछि तपाईँ फर्किनेछ, थाकिनेछ तपाईँ आत्मामा है। परमेश्वर वचनले के भन्छ, आत्मा त तयारी छ, शरीर चाहिँ थकित छ। यसकारण शैतानले तपाईँलाई थकित पारेपछि आत्मा तयार भए पनि तपाईँको शरीरले काम गर्दैन। यसकारण तपाईँको शरीरले पनि चङ्गाइ पाउनु पर्दछ तेलको अभिषेकले। धन्यवाद, तपाईँहरूले वचनलाई सुन्नुभयो है। अब म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु। यो रोगी बिमारी हुनुहुन्छ होइन, तपाईँहरूलाई तेलको अभिषेकको खाँचो छ, चङ्गाइको खाँचो छ, त्यसो म प्रार्थना गरिदिनेछु है। तपाईँहरूको टाउकोमा हात राख्नुहोस् अथवा छातीमा हात राख्नुहोस्, कहाँ दुख्छ त्यहाँ हात राख्नुहोस्। यो 2 मिनटको प्रार्थनाले तपाईँ निको हुनेछ, किनकि तपाईँले एउटा तातो आउनेछ अथवा चिसो आउनेछ। तपाईँले कुन शक्तिको खाँचो छ, तपाईँले चङ्गाइ दिनुको निम्ति त्यो आउनेछ, किनकि मलाई परमेश्वरले ती वरदानहरू दिनुभएको छ। किनकि म मरेको थियो र मरेकोबाट पनि मलाई जीवित पार्नुभएको हो। म जिउँदो लास थियो, मलाई 3 दिन डेट दिएको थियो, अब यो बाँच्ने कोही उपाय छैन। मेरो शरीरको मासुहरू चोक्टाहरू कुहिएर झरेको थियो, पानी चम्चाले खुवाउँदा पनि म निल्न सक्दैन थियो। अहिले पनि म लट्ठी टेकेर हिँड्छु, अझै पूर्ण रूपमा म चङ्गाइ पाएको छैन। मेरो निम्ति पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, तपाईँहरूले प्रशस्त मात्रामा आशिष पाउनेछ। जहाँ तपाईँहरू जान सकेको छैन त्यहाँ म जान चाहन्छु है, त्यहाँ म जान चाहन्छु। मेरो कामै यो हो, म सेवकाई। मेरो घर परिवारको कुनै पनि चिन्ता छैन। मेरो घर परिवारलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। अनि परमेश्वरले मलाई भन्नुभयो, तिमी मेरो काम गर, म तिम्रो काम गर्छु। आमेन। यसकारण मेरो निम्ति जस जसले प्रार्थना गरिदिनु हुनेछ तिनीहरूले प्रशस्त मात्रामा आशिष पाउनेछ।
आमेन। मेरो निम्ति मात्रै होइन, जो जतिजना परमेश्वरको सेवा गर्न जान चाहन्छ तिनीहरू सबैले हरेकले प्रार्थना गरिदिनुहोस्। तपाईँ जान सक्नुहुन्न, नजानुहोस्, प्रार्थना गरिदिनुहोस्। तपाईँको प्रार्थनाले तपाईँ जान खोजेको ठाउँमा त्यो मानिस जानेछ। आमेन। हालेलुया। धन्यवाद। तपाईँको हात राख्नुहोस्। Hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. रिदो रब सिरब इदर रब सिरब सिदर रब सिरब हिदर रब सिरब रिखोरो रब सिरब हिन्दुरो रब सिरब सन्दुरो रब सिरब हिमुनि रिखो रब सिरब इले सिकन्दो रब सिरब सखुरी रब सिरब रिखुरी रब सिरब रिखुरो रब सिरब हिन्दुरो रब सिरब सन्दुरो रब सिरब हिमुनि लिखन्दो रब सिरब इले सिकन्दो रब सिरब ऊ राजा रब सना युवा रे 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 रब ब ब ब ब। सबै किसिमका रोग बिमारहरू, दुखे पीडाहरू, पाउदेखि शिरसम्मका दुखे पीडाहरू जा प्रभु येशूको नाममा शिरदेखि पाउसम्म प्रभु येशूको रगतले ढाक्दछु। हरेक अन्धकारको शक्ति, अशुद्ध आत्मा, अपवित्र आत्मा, छल गर्ने आत्मा, दुष्ट आत्मा, दुखे पीडा ल्याउने आत्मा, सपनाद्वारा गोलमेल ल्याउने आत्मा, टुना मुना, तन्त्र मन्त्र, काला जादु, काला भेद, हरेक किसिमका अन्धकारको शक्तिलाई, हरेक किसिमका टुना मुना जा प्रभु येशूको नाममा तँलाई आज्ञा दिँदछु। त्यो शरीरले छोडेर निस्केर जा, त्यो परिवारले छोडेर निस्केर जा। प्रभु येशूको शिरमा लगाई काँटा मुकुट चोट्दा निको भएछ। प्रभु येशूको हातमा उठाई काँटीको चोटद्वारा निको भएछ। प्रभु येशूको कोहरो भालाको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोटद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भएको रगतको शक्तिमा छुटकारा। प्रभु येशूको पवित्र नाममा चङ्गाइ। You are free in the name of Jesus. आगो, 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 आगो। हरेक दुष्ट आत्माहरू जलिजा, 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 जलिजा। अशुद्ध आत्माहरू जलिजा, रोग बिमारहरू जलिजा प्रभु येशूको नाममा। हरेक रोग बिमार जलिजा, हरेक टुनामुनाहरू जलिजा। टच, टच। हरेक शारीरिक बिमारहरू जा प्रभु येशूको नाममा। लङ्गडो कुचो आत्माहरू जा प्रभु येशूको नाममा। सुगर प्रेसर नर्मल भइजा प्रभु येशूको नाममा। बहिरो र गुङ्गो आत्माहरू जा प्रभु येशूको नाममा। अन्धो आत्माहरू जा प्रभु येशूको नाममा। आँखाको बिमार, आँखाको एलर्जीहरू जा प्रभु येशूको नाममा। र touch. Free in the name of Jesus. Cancer रोगहरू जा प्रभु येशूको नाममा। दुर्बल आत्माहरू जा प्रभु येशूको नाममा। पित्त थैलीको पत्थरी जा प्रभु येशूको नाममा। पेटका पत्थरी जा, किडनीका पत्थरी जा प्रभु येशूको नाममा। Touch. Fire, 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 fire. जा प्रभु येशूको नाममा। You are free in the name of Jesus. Touch. Free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ र पूर्ण रूपमा छुटकारा चङ्गाइ दिनुहोस् प्रभु, अनि सुरक्षा दिनुहोस्, परिवारमा सबै कुरामा आशिष दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभु मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुनेछ, न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो सहारे हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभु तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।